पछिल्लो समय मोरङकै कुरा गर्नु भए रङ्गेली, सुनबर्सी, धनपालथान, कानेपोखरी, रतुवामाई लगायतका स्थानहरूमा तपाईँहरूको जुन हेराइमा त्यहाँ चाहिँ लागु औषधको प्रयोगकर्ताहरू चाहिँ कति देख्नु भएको छ? आफ्नो एनालाइसिसमा के छ?
त्यहाँ अहिले त तपाईँ हाम्रो नेपाल अधिराज्यभरि नै हो, तर पनि कानेपोखरी गाउँपालिकाभरिमा पथरी शनिचरीदेखि लिएर तपाईँको बेलबारी देखि लिएर उँधो उँधो तपाईँको यो झोराहाटदेखि यता र तपाईँको दमकदेखि यता चाहिँ एकदमै अहिले धेरै मात्रामा छ। अब काउन्टिङ गरेर नसक्ने छ, एक घर एक एडिक्ट बनिसकेको छ भने अब यो कार्यक्रम मेरो गाउँपालिकामा मात्रै नभएर प्रत्येक गाउँपालिकामा हुनुपर्यो। अनि प्रत्येक गाउँपालिकामा चाहिँ पालिका स्तरीयकै सुधार गृह भइदिएदेखि अझै राम्रो, प्राइभेट खर्चभन्दा एउटा सरकारी निकायबाटै यसलाई चाहिँ बजेट लगाएर चाहिँ यसको चाहिँ भवन निर्माण गरेर चाहिँ पूर्व लागु औषध सेवनकर्ताहरूलाई चाहिँ ती नोकरी दिने, ती जब दिने र मान्छे केही युवाहरू परिवर्तन गर्ने योजनाहरू आएदेखि कुनै पनि वार्डमा, कुनै पनि पालिकामा र कुनै पनि घरमा आज जस्तो एक घर दुई एडिक्ट बनिँदैन थियो होला। अब यो हाम्रो अभियानै हो, एक घर एक पुलिस। आफै चाहिँ घरमा एक पुलिस हामीले चाहिँ बनाउने हाम्रो चाहिँ मिसन छ क्या। जस्तै मेरो घरमा खाइरहेको छ, छिमेकीले थाहा पाउँछ, सुधार केन्द्र पठायो भने मलाई मेरो इज्जत जान्छ भन्ने खालको कन्सेप्टहरूलाई चाहिँ हामीले छिचोल्दै, मेरो घरमा खाँदैछ त खाँदैछ, यसलाई के निड छ, यसलाई सुधार गृह पठाउने कि यसलाई कारागार पठाउने कि यसलाई चाहिँ हस्पिटलाइज गर्ने भन्ने कुराहरू तुरुन्तै परिवारले नै डिसिजन गरोस् भन्ने चाहिँ हाम्रो अभियान हो। र जति पनि ठाउँहरू भन्नुभयो एकदमै धेरै अस्तव्यस्त भइरहेको अवस्थाहरू छ अहिले समाजै।
भनेपछि त्यो ठाउँबाट चाहिँ अब तपाईँलाई सुध्रिनलाई, त्यहाँका युवाहरूले सुध्रिनलाई चाहिँ अब यही अब मिडिया मार्फत चाहिँ त्यहाँ भएका लागु औषध प्रयोगकर्ताहरू जुन छन्, अहिले सेवन गरिरहेका छन्, तिनीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम त म लागु औषध सेवनकर्तालाई सचेत गराउन चाहन्छु। मैले हिजो अमूल्य समय बिताएँ, गुमाएँ, अमूल्य समयलाई मैले चाहिँ चिन्न सकिनँ र मैले एउटा चोइस अफ केमिकलको लागि एउटा चाहिँ छायारोगले खाँदै गरेको औषधिलाई मेरो जिन्दगी भनेर सम्झेर मैले जीवन फ्याँकिरहेको थिएँ भने अबदेखि यो इन्टरभ्यू हेरेर जति पनि सेवन गर्दै गरेका साथीभाइ जोसुकै हुनुहुन्छ, बुढो बाउ जोसुकै हुनुहुन्छ, अल्कोहल, ड्रग, विभिन्न किसिमको ड्रगको शिकार नबनाउँ। हामीले गर्दा हाम्रो देश, गाउँ, समाज र घर अस्तव्यस्त बनाइरहेको अवस्था छ र लागु औषधमा जीवन छैन, कुनै पनि ड्रगमा जीवन छैन र सबैले से नो टु ड्रगको अभियानमा जुटेर आफ्नो समाज, आफ्नो घर राम्रो बनाउने अभियानमा जोडिएर अगाडि बढ्न सक्नुपर्छ। र कसैलाई छोड्नु इच्छा छ तर कसैसँग भन्न सकिरहनु भएको छैन भने हाम्रो नवदिशा पूर्ण स्थापना केन्द्र वंशाबारी 4 मा हामीले सुधार केन्द्र सञ्चालन गरेका छौँ। त्यहाँको म परामर्शदाता, त्यहाँको म चाहिँ पर्सनल भोगाईको सेयरिङ गर्ने सेयरिङकर्ता र मेरो नम्बर चाहिँ 9702938130 मा डाइरेक्ट मलाई कल गरेर मसँग भलाकुसारी गर्न सक्नुहुन्छ। भन्दै म हुक्का मात्रै खाँदैछु, म त चुरोट मात्रै खाँदैछु, म त कहाँ ड्रग खाने हो र, म त रक्सी मात्रै त खाने मान्छे हो भन्दै गर्दाखेरि एउटा रक्सी खाँदै गरेको मान्छेको घर चाहिँ घरबार तहस नहस भएको, बुढी विदेशमा, छोरा र छोरी बिहान खान्छ बेलुका खाँदैन, बुढा चाहिँ घरको बाउ चाहिँ मातेर हिँडिरहेको छ, त्यस्तो घरहरूलाई हेर्ने हो हामीले। त्यस्तो मान्छेलाई हेरेर म चाहिँ अब त्यो स्टेजमा पुग्छु कि म अहिले नै सचेत हुनुपर्छ है भन्ने कुराहरू चाहिँ तपाईँ अनि हाम्रो सबैको कर्तव्य बन्छ। र से नो टु ड्रग भन्न चाहन्छु म।